दुईजना बदमास छौँ। सदनलाई स्कुल सम्झिने भने एकजना बालेनजी, अर्को हर्क साम्पाङ, दुईजना बदमास हामी छौँ, यसरी बुझ्नुहोस्। तर हर्क साम्पाङ चाहिँ बदमास किन भयो? अमर्यादित यस्तो छ, अमर्यादित थियो भने यस्तो छ, अमर्यादित छ, यस्तो छ हौ।
प्लेकार्ड देखाउन पाइँदैन सभामुखको अगाडि, संसदमा प्लेकार्ड बोकेर जाने, झन्डा बोकेर जाने।
यो चाहिँ के छ भने त्यस्तो हो भने चाहिँ त्यो नियमावलीको 15को 2 लागू गराउन सक्नु भएको छैन नि त उहाँले, त्यसले गर्दाखेरि हो।
15को 2 मा के छ मानिन्छु?
सरकारको पक्षको मन्त्रीहरू आएर होइन सांसदहरूले उठाएको प्रश्नको एक हप्ताभित्र उत्तर दिने।
तपाईँ आज पनि संसदमा विरोध गरेर आज भर्खर तपाईँको संसदीय दलको कार्यालयमा हामी तपाईँसँग कुराकानी गर्दैछौँ।
हो हो।
तपाईँले दुईटा विकल्प दिनुभयो सभामुखज्यूलाई। सभामुखज्यूलाई के भन्नुभयो कि प्रधानमन्त्रीलाई यहाँ ल्याउने रुलिङ गर्नुहोस् कि मलाई कारवाही गर्नुहोस् र यहाँबाट निकाल्ने प्रक्रिया अगाडि बढाउनुहोस्, त्यो भनेर भन्नुभयो।
15को 2, 31को 1।
किन यस्तो अप्ठ्यारो पारिरहनुहुन्छ सभामुखज्यूलाई? सदन चलाउनु किन अप्ठ्यारोमा पार्नुहुन्छ सभामुखज्यूलाई?
यस्तो छ, यस्तो छ। त्यो स्कुलमा हामी जम्मा दुईजना बदमास छौँ। सदनलाई स्कुल सम्झिने भने एकजना बालेनजी, अर्को हर्क साम्पाङ, दुईजना बदमास हामी छौँ, यसरी बुझ्नुहोस्। तर हर्क साम्पाङ चाहिँ बदमास किन भयो भन्दा प्रधानमन्त्री बदमास भइदिएको कारणले सदनमा, यसरी बुझ्नुपर्छ।
टिट फर ट्याट हुने।
उहाँले होइन, उहाँले 15को 2 मानेर खबर त पुगेको छ, यत्रो आवाज उठेको छ होइन, उहाँ आएर सरक्क उहाँले अहिलेसम्म तपाईँको जनताको लागि होइन सम्बोधन गर्नुभएको छैन होइन, बोल्नु त बोल्नुहुन्छ उहाँ होइन, तर सदनमा आएर नबोल्नु भने के हो त भन्दाखेरि सदनको गरिमा नमानेको हो, अपमान गरे हो नि त। यसरी हामी बुझ्छौँ।
तपाईँले बहिष्कार नगरेर त्यहीँ बसे पनि त मान्य प्रधानज्यूले, सम्माननीय प्रधानज्यूले तपाईँको बहस सुनिराख्नु भएको थियो होला, हेर्नुहुन्छ होला।
कहाँ बसेको होइन होइन, अब कति बस्ने, अहिलेसम्म त बस्या हो नि त म। अब चाहिँ मलाई कारवाही नै गर्नु भनेको कि मैले सभामुखज्यूलाई कि त 15को 2मा जानु कि त 31को 1मा जानु। 31को 1मा चाहिँ मलाई निष्कासन गर्ने भन्ने हुन्छ होइन।
यो
अब दुइटै गर्न नसक्ने, त्यसो भने म दुइटै गर्न सक्दिनँ भनेर भनिदिनु तपाईँले भनेको के भन्नु, त्यो पनि गर्नु भएन।
तपाईँ सिङ्गल निस्किनु भयो, तपाईँको पार्टीका सांसद मान्यज्यूहरू भित्र हुनुहुन्छ।
हो।
अब एउटा कि पार्टी सिस्टममा यो पार्टीको लाइन हो, प्रधानजी संसदमा आएर सम्बोधन गर्नु भएन अथवा आउनु भएन भने पार्टीले बहिष्कार गरेर हिँड्नुपर्ने, तपाईँ सिङ्गल बहिष्कार गरेर हिँडिराख्नु भएको छ।
यस्तो छ, मैले बहिष्कार गरेर निस्किसकेपछि पार्टीले नै बहिष्कार गरेको अर्थ पनि लाग्छ लाग्न त, त्यो चिज हो,
तर तपाईँका सांसदहरू त भित्र हुनुहुन्छ, त्यहाँ छलफलमा भाग लिइराख्नु भएको छ, त्यसरी पनि त बुझियो नि त।
त्यो चिज हो, त्यो चिज हो, त्यो चिज हो। यस्तो छ, यस्तो छ। अब त्यो के अरे होइन, मैले व्हिप गरेको छैन यो विषय, यो मेरो एकल लडाइँ हो, यसरी बुझ्नुहोस्।
कि तपाईँको व्हिप चल्दैन तपाईँको पार्टीभित्र?
मैले भन्दाखेरि त अहिले आइहाल्नुहुन्छ नि, तर पार्टीमा मैले त्यो व्हिप दिएको छुइनँ। यो मेरो एकल आन्दोलन हो,
एकल आन्दोलन हो
एकल आन्दोलन।
भनेपछि त्यो विद्यालय संसदको त्यो गरिमामय विद्यालयका दुईजना बदमास विद्यार्थी, एकजना प्रधानमन्त्री स्वयं,
बदमास, एकजना श्रम संस्कृति पार्टीको संसदीय दलको नेता
नेता हर्क साम्पाङ। किन बदमास हुनु पर्यो तपाईँको कारणले?
बदमास नभइकन त्यहाँ थिति बस्दैन होइन, त्यो थिति बसाउनुपर्छ भन्ने मेरो तपाईँको चाहिँ के अरे माग हो।
सभामुखको कार्यशैली अथवा सभामुखको जुन किसिमको स्वतन्त्र तटस्थ भूमिका सभामुखको
म तपाईँ पनि एउटा नागरिक भएको कारणले तपाईँलाई हुन त पत्रकारले प्रश्न सोध्ने हो, पत्रकारलाई प्रश्न सोधिने होइन, तैपनि तपाईँ एउटा जिम्मेवार नागरिक त हो नि त होइन, ट्याक्स पेयर पनि हो होइन।
सोध्ने हो। हो हो हो
त्यसो भएको कारणले तपाईँ मतदाता पनि करदाता पनि हो।
हो।
अब केही समयपछि पत्रकारिता छोड्नुभयो भने श्रमदाता बन्नु होइन,
तपाईँले अफर गर्नुभयो मलाई, हामी विचार गर्न सक्छौँ,
तर पत्रकारितामा लागुन्जेल चाहिँ हामी श्रमदाता बनाउँदैनौँ तपाईँलाई, केही छैन।
बनाउँदैन।
अब तपाईँ करदाता र मतदाता दुवै भएको नाताले, एउटा जिम्मेवार नागरिक, शिक्षित नागरिक भएको नाताले तपाईँलाई मैले एउटा प्रश्न के सोध्न चाहेँ भने त्यो संसदको गरिमालाई बचाउनका लागि संसदप्रति जवाफदेही प्रधानमन्त्री बन्नुपर्छ कि पर्दैन? यस अर नोमा मात्रै उत्तर दिनु न, तर गाली खानुहुन्छ होला, तपाईँले पनि गाली खानुहुन्छ होला।
संसद त प्रधानमन्त्रीलाई जन्माउने ठाउँ हो, यो
हो, उहाँ पनि त्यहीँको, उहाँ सुन्नु न, उहाँ चाहिँ के हो त भन्दाखेरि प्रधानमन्त्री पनि त्यही संसदको एउटा सदस्य हो क्या।
जनै हो संसद प्रधानमन्त्रीको। हो हो।
तर शक्ति पृथकीकरणको सिद्धान्त, कार्यविभाजनको सिद्धान्त भनौँ न, त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ उहाँलाई चाहिँ सरकारको नेतृत्व गर्नु भनेर चाहिँ त्यही संसदबाट त्यहीँको सांसदहरूले होइन।
अब हुन त उहाँहरूले धेरै भोट ल्याउनु भयो, उहाँहरूको समर्थनबाट चाहिँ प्रधानमन्त्री बन्यो भने त होइन र, है। अनि आफ्नो जन्मथलो, आफ्नो जननी होइन, जो चाहिँ जनता हो होइन, जनता हो नि त पार्लियामेन्ट त।
हो, जननी हो, हो हो हो।
अब यो व्यवस्थामा, अब यो व्यवस्थामै नमान्ने भन्ने हो भने त अब के लाग्यो र मेरो। तर जुन हाँगामा हामी बसिरहेछौँ त्यही हाँगाको त्यही तपाईँको चाहिँ हाँगा त हामीले काट्नु हुँदैन, भुइँमा बजारिन्छ, झरिन्छ, हामी पछारिन्छौँ होइन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अब उहाँ त्यो सदनप्रति जवाफदेही बन्नै पर्छ।
तर हिजो तपाईँ
सदनमा उहाँको खोजी एक महिनादेखि भइरहेको छ, एक दिन एकछिन एक घन्टादेखि होइन नि, होइन। त्यत्रो आवाज उठ्यो नीति तथा कार्यक्रमदेखि लिएर हरेक कुराहरूमा, त्योभन्दा अगाडिदेखि आवाज उठ्यो। तर अहिलेसम्म पनि उहाँले व्यवस्था गरेर बस्नु, सभामुखज्यू आफै जानुभयो भन्ने सुने। अब यो पत्रिकातिर हामी लाइक मिडियामा आएको कुरा, उहाँले रिक्वेस्ट गर्दा पनि आउँदिनँ भन्ने खालकै उत्तर आयो भन्ने कुराहरू मैले सुन्दाखेरि चाहिँ अचम्म लाग्छ क्या, कस्तो खालको मान्छे होइन।
त्यसो भए संसदीय व्यवस्थामा विश्वास नभएको जस्तो लागेको छ तपाईँलाई प्रधानमन्त्रीको?
त्यसो भने उहाँले भनिदिनु पर्यो होइन। तर संसदबाट नै अब यस्तो हो कि जुन आमाले आफूले जन्म दियो त्यो आमाले म मान्दिनँ भन्नु पर्यो उहाँले, त्यो त होइन होला।
हिजो तपाईँ संसदमा अनुपस्थित हुनुहुन्थ्यो, एउटा स्ट्याटस लेख्नु भएको थियो कि मेरो फ्लाइट डिलेको कारणले म आउन सकिनँ र म विरोध गर्न सकिनँ भनेर।
हो हो,
तर हिजो नै सभामुखले र सत्तापक्षका सचेतकले के जनाउनु भयो भने
विरोध गर्न सकिनँ होइन, विरोध गर्न सकिनँ त भनिनँ है, उहाँ आउनु चाहिँ गइहाल हुने भएँ भनेको मैले।
गैर हुने भयो भनेर भन्नुभयो।
तर यस्तो एउटा यस्तो अब म आफूलाई होइन बदमास विद्यार्थी त्यो अर्थमा भन्दैछु जसले जहिले पनि सभामुखलाई एउटा पर्चा देखाएर होइन अब आजको कार्यक्रम सुरु हुन्छ, आजको
सत्तापक्षको सचेतकले के भन्नुभयो भने भनेर पर्चा देख्ने
हाम्रो चाहिँ के अरे होइन काम सुरु हुन्छ भनेर उहाँले भन्ने बित्तिकै मैले पर्चा देखाउँछु, त्यो अर्थमा बदमास जस्तो देखिएको छ। तर एउटा कुरा तपाईँले के याद गर्नुहोस् भने त्यहाँ धेरै संसदीय दलका नेताहरू छन्, म एउटा दलको नेतृत्व गर्छु होइन, राष्ट्रिय दल।
हो हो हो,
ती नेताहरूमध्ये सबै सुन्नु न, सबैभन्दा समयमा आउने मान्छे, सदन सुरु हुनु थोरैमा पनि 15 मिनट अगाडि आउने, आधी घन्टा कहिले त एक घन्टै अगाडि पनि गइरहेको हुन्छ आउने, र नियमित आउने मान्छे म मात्रै हो फेरि
संसदीय दलका नेताहरू मध्ये संसदको गरिमाको लागि।
हो। तर मैले पर्चा के को लागि देखाइरहेको छु त भन्दाखेरि त्यो पर्चा पनि त्यही संसदको गरिमाकै लागि। आज यो सिस्टम बस्यो भने भोलि आउने अब पिँढी दर पिँढी आउने प्रधानमन्त्रीले सदनलाई यस्तै गर्छ क्या, यो त नजिर हो नि त होइन। पहिला नजाँदा हुन्थ्यो, हामी पनि नजाउँ होइन। अब बिस्तारै बिस्तारै हेर्नुहोस् होइन, अर्थमन्त्री नै आउन सक्छन्, कानुन मन्त्री नै आउन सक्छन्, अरू मन्त्री नै नजाँदा पनि हुने रहेछ, किनभने हाम्रो लिडर गएन होइन। अब म त्यहाँनिर सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु है, यहाँ सुन्नु है।
तर प्रधानमन्त्री आउने विषय हिजो सत्तापक्षको सचेतकले जानकारी गराउनु।
अब श्रम संस्कृतिको सांसदहरू हामी अब जम्मा 7 जना थियो, एकजना त राज्यलाई दिइहाल्यौँ। अब 6 जना सांसदहरू म समयमा जान्छु र नै समयमा आउनुहुन्छ क्या होइन। म नि एक घन्टा ढिलो जान थालेँ, नजाँदा पनि हुन्छ भन्नु थालेँ भने उहाँहरू आउनुहुन्छ त। त्यही सिको गरेर अब मन्त्रीज्यूहरू पनि आउनुहुन्न होइन।
अगुवाले सही सही डिरेक्सन दिनु पर्यो भन्ने हो।
अनि एकचोटि चुनाव पछाडि सरकार गठन गर्नका लागि मात्रै एकछिन देखा पर्ने, अनि त्यस पछाडि तपाईँको चाहिँ नि कहिलेकाहीँ राष्ट्रपतिलाई बोलाएको बेलामा एकछिन देखा पर्ने गइहाल्ने, त्यो खालको सिस्टम बस्यो भने सरकार र संसदको सम्बन्ध रहला, कोअर्डिनेसन होला होइन। अनि यो संसद केही पनि होइन भन्ने हिसाबले गयो भने होइन, हामीले गर्न खोजेको कानुनी परिवर्तनहरू त्यो त सरकारले प्रधानमन्त्रीको कार्यालयमा अथवा कानुन मन्त्रीले आफ्नो मन्त्रालयमा त लेख्ने होइन होला नि त। त्यो संसदमा, त्यो तपाईँको संसदमा जुन एउटा प्रक्रियागत हिसाबबाट ल्याउनु पर्ने आवश्यकता अनुसारको चाहिँ कानुनी फेरबदलहरू हामी ल्याउन सक्छौँ होला।
सत्तापक्षको सचेतकले हिजो जानकारी दिनुभयो संसदमै, प्रधानमन्त्री आउनुहुन्छ, अब यो साता प्रधानमन्त्री संसदमा आएर जवाब दिनुहुन्छ भनेर भन्नुभयो।
उहाँहरूलाई त उहाँले यस्तो छ, प्रधानमन्त्रीले अहिले यस्तो छ कि प्रधानमन्त्रीले संसदलाई हेपिराखेको देखिन्छ।
तपाईँलाई त्यो कुरा जानकारी थिएन?
संसदलाई हेप्नु भनेको जनतालाई होइन। अनि जुन
तर उहाँ त 19 गते आउने कार्यसूची टेन्टेटिभली फाइनल भएको जस्तो छ, तपाईँलाई त्यो विषय जानकारी छैन?
जस्तो छ नभन्नु न, मैले त्यही पनि भने अघि सभामुखज्यूलाई, तपाईँले बस्नुहोस् भन्नुभयो, मैले उहाँलाई दुईवटा अप्सन दिएँ, कि त 15 को 2 गरेर रुलिङ गरेर ल्याउनु पऱ्यो। त्यो पनि मैले अहिलेदेखि भने होइन, यो पर्चा मात्रै पर्चामा मैले चाहिँ नि होइन नोट गरेको दिन मात्रै 5औँ दिन हो यो, तर त्योभन्दा अघिल्लो तपाईँको 2 दिन पनि छ त्यहाँ होइन। 5औँ दिनदेखि एक हप्तादेखि 10 दिनदेखि हामीले पर्चै देखाएर गरिरहेको छौँ। त्योभन्दा अगाडि मैले त्यो रोस्टरमा गएर प्रधानमन्त्री छ कि छैन यो देशको सरकारको छ भने उहाँ बोल्नुपर्छ कि पर्दैन भनेर भनेको पनि भाइरल पनि भयो नि त। त्यो हिसाबबाट पनि हामीले बोलाएको त उहाँलाई 1 महिना भइसक्यो होइन।
भइसक्यो।
अब उहाँ आउनुहुन्न होइन। अब यसले के देखायो त भन्दाखेरि चाहिँ अब उहाँ विधिलाई मान्नुहुन्न भन्ने खालको देखिन्छ।
त्यो सभामुखले तपाईँमाथि एक्सन लिनुभयो भने तपाईँ मान्ने हो?
अनि जनतालाई सुन्नु न, मान्छु त, म त भन्दैछु त। मैले सभामुखज्यूलाई के भने भने दुईवटा अप्सन दिएँ, कि त 15 को 2 लागू गरेर रुलिङ गरेर बोलाउनु पऱ्यो होइन, आज दिनभरमा बोलाउँदा हुन्थ्यो, म पर्खिन्थेँ।
निकै अप्ठ्यारो पार्ने अप्सन दिनुभयो क्या तपाईँले।
अनि कि त मलाई 31 को 1 प्रयोग गरेर मलाई निकाल्नु पऱ्यो,
यो त बहुत अप्ठ्यारो छ सभामुखजीलाई।
कि त प्रधानमन्त्रीलाई बदमास भनेर बोलाउनु पर्यो, यो नियममा लागू गर भनेर बोलाउनु पर्यो, कि त मलाई 31 को 1 प्रयोग गरेर त बदमास निस्केर गइहाल भन्नु पर्यो। भन्दाखेरि दुइटै गर्नु मान्नु भयो। अब दुइटै नमानिसकेपछि मैले के भने भने म दुइटै गराउन सक्दिनँ, म असक्षम छु भनिदिनु पर्यो यहाँ भन्दाखेरि त्यो पनि गर्नु भएन होइन।
सभामुखको भूमिकामाथि प्रश्न छ तपाईँलाई?
अब यत्रो भनिसकेँ, तपाईँले फेरि अर्को के प्रश्न सोधिरह हो? तपाईँ सांसद हो भनेर फेरि प्रश्न नसोध्नै अर्को।
होइन, सभामुखको भूमिकामाथि श्रम संस्कृति पार्टीले
यत्रो भनिसकेँ त, 1 घन्टा भनिसकेँ त मैले, अब त्यो पनि गराउन सक्नु भएन अरे।
होइन, सिधा भन्नु न है, सिधा भनिदिनु, सभामुखको भूमिकामाथि हाम्रो प्रश्न छ।
सुन्नु न, ए तपाईँ कति सिधा सिधा भनिराख्नुहुन्छ हौ, तपाईँ नेपाली हो भनेर नसोध्नु है मलाई फेरि, म पनि तपाईँलाई त्यही सोध्छु। देखिछ त। अब उहाँले त्यो पनि गर्नु सक्नु भएन, मलाई पनि अब निस्केर जा पनि भन्नु सक्नु भएन। अनि त्यसले चाहिँ त्यसपछि तपाईँ उहाँलाई मैले के भने भने अब नत्र भने म दुइटै गराउन सक्दिनँ, म यो उसमा छुइनँ, म रुलिङ गर्नु सक्दिनँ भनेर भन्नु न भन्दाखेरि त्यो पनि भन्नु भएन। अब त्यस पछाडि मैले उहाँलाई के भने भने ल एउटा मिति तोकिदिनुहोस् प्रधानमन्त्रीज्यू कहिले आउनुहुन्छ होइन, ठ्याक्कै मिति तोकिदिनुहोस् भन्दा त्यो पनि भन्नु भएन। अनि त्यसो भए चाहिँ अब म त्यहाँ उभिराख्ने कुरो भएन, उहाँले बस्ने नै अनुरोध गरिराख्नु भएको थियो, म बस्नु चाहिँ सक्दिनँ। अब नैतिक प्रश्न खडा भयो मेरो अगाडि पनि होइन। अब म त्यो तपाईँको चाहिँ सधैँ बस्नु बस्नु भन्दै उहाँले मलाई भनिराख्नु नि, म बसिराख्दाखेरि त अब त्यो कुनै भएन। त्यसले गर्दाखेरि अब म बस्दिनँ, किन बस्नु र, मैले तपाईँलाई 3वटा 4 अप्सन दिएँ, 15 को 2 प्रधानमन्त्री ल्याउने, नत्र भने अब म त्यहाँ एक खालको बदमासी देखा जस्तो देख्दाखेरि 31 को 1 प्रयोग गरेर मलाई तुरन्त गइहाल भन्ने, म झोला बोकेर रेडी छु होइन, त्यही भन्छ क्या। 31 को 1ले चाहिँ गइहाल भनेर सभामुखज्यूले भनिसकेपछि निस्किहाल्नु,
तपाईँ कहाँ जानुहुन्छ सभामुखले त्यति भन्नुभयो भने?
म यता आउँछु यता आउँछु, निस्किन्छु नि त्यहाँबाट, हलबाट निस्किन्छु भने त्यो पनि गर्नु भएन। अनि म यो दुइटै गराउन सक्दिनँ भनिदिनु नि त तपाईँले भन्दा त्यो पनि भन्नु भएन। अब हुन त त्यो त भन्ने कुरा पनि भएन होला, त्यही पनि मैले एउटा तपाईँलाई भनौँ मलाई भने जस्तो सोधेको थिएँ। र होइन भने ल कहिले आउनुहुन्छ त डेट मलाई दिनु पऱ्यो, म बस्छु भन्दा त्यो पनि दिनु सक्नु भएन। अनि त्यसपछि चाहिँ अब मैले 4 अप्सन पुरा नभएपछि म त्यहाँ बसिराख्नु मैले मुनासिब छ।
झन्डै एक हप्ता 7 दिन जति भयो तपाईँले यो पर्चा पम्पलेट देखाएर गरिरहेको। साँच्चीकै हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहलाई के प्रश्न सोध्न चाहन्छ यति जरुरी?
एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने हर्क साम्पाङ लागेपछि लागेको लागेको गर्ने मान्छे। म सडकबाट हिँड्थेँ हिजो होइन, मेरो आवाज नसुन्दाखेरि म त्यो के अरे नगर प्रमुखको कुर्सीमै बसेर देखाउँछु भनेर प्रतिज्ञा गरेर नभन्दै एमाले कङ्ग्रेस माओवादी होइन जस्ता ठुल्ठुला जसका चाहिँ तपाईँको 10,000 15,000 कार्यकर्ता छ भनेर गफ लाउनुहुन्थ्यो, थिए पनि, तिनीहरूलाई तपाईँको हराएर एक्लैले है, फेरि मिडिया मेनिपुलेसन यो त्यो होइन, फेरि नगर प्रमुखको कुर्सीमा पुगेको मान्छे हो।
सङ्गठित भोटहरू थिए,
अब मैले भने म यही आन्दोलन गरिरहन्छु जबसम्म प्रधानमन्त्री यो सिस्टमको लागि है, मैले फेरि बालेनजी र मेरो भन्ने व्यक्तिगत होइन, केही पनि छैन, पर्सनल त मेरो साथी हो भन्दैछु त होइन।
पर्सनल केही छैन,
अहिले फोन गरेँ भने उठाउनु हुन्छ होला सायद होइन,
केही कुराकानी भइरहेछ त्यो विषयमा बाहेक?
छैन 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 छैन, फोन गरेँ भने उठाउनुहुन्छ होला सायद होइन, मलाई छैन छैन, तर विधिको लागि पदको लागि सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न,
उठाउनुहुन्छ, व्यक्तिगत केही छैन भन्न खोज्नु भएको थियो। ठ्याक्कै प्रधानमन्त्रीले के चाहिँ सोध्न चाहनुहुन्छ? हर्क साम्पाङले यति गरेर के सोध्न चाहन्छ प्रधानजीले?
त्यहाँ त अरू मन्त्रीहरू हुन्छन्, सिस्टममा हुन्छ, कर्मचारी तन्त्र छ, संसदीय समितिहरू छन्, त्यहाँ मार्फत पनि जान सकिन्छ नि।
सिस्टम मैले फेरि तपाईँ मैले मैले मैले
प्रधानमन्त्रीलाई सुनाउनु पर्ने हर्क साम्पाङको प्रश्न के छ?
सुन्नु न, मैले तपाईँलाई के भन्दैछु भने म विधिको लागि लडिरहेको छु। आज बालेनजी आउनुहुन्न, भोलि अर्को कोहीजी आउला प्रधानमन्त्री भएर, त्यो पनि आउनुहुन्न, होइन? कुरा बुझ्नुभयो नि है? भोलि तपाईँ नै हुनुहोला प्रधानमन्त्री, होइन? हुनसक्छ, के छ र? हिजो तपाईँको पत्रकार के अरे हाम्रो रवि लामिछानेजी पत्रकारै त हुनुहुन्थ्यो, तपाईँ जस्तो पत्रकारै हुनुहुन्थ्यो, मन्त्री हुनुभयो, होइन?
जगदीश खरेलजी पत्रकारै हुनुभयो, सांसद हुनुभयो।
अब त्यो अब उहाँहरूको पार्टीको ऊ छ, ल मिलेर तपाईँ बन्नु भन्ने सहमति भन्ने बनिहाल्नुहुन्छ, कुन ठुलो कुरो। अब भोलि तपाईँ बन्दाखेरि पनि तपाईँ पनि नआउने होला, होइन? उहाँ बन्नु होला, उहाँ पनि नआउने होला। नआउँदा हुने रहेछ कि होइन, बरु भन्ने खालको होइन क्या। त्यसले गर्दा संसदप्रति, संसद भनेको जनता हो, मैले बारम्बार भनिरहेको छु त, संसद भनेकै जनता हो। पहिला चाहिँ के हुन्थ्यो अरे भन्दाखेरि अब त्यो पढिन्छ होइन हिस्ट्रीमा, पहिलाको लोकतन्त्र चाहिँ मान्छे सबै भेला हुन्थ्यो क्या, गाउँभरिको अब थोरै मान्छे पुग्यो, 50 जना एउटा गाउँमा सबै भेला हुने, अनि कुनै नराम्रो काम भयो जस्तो लाग्यो भने के गर्ने त त्यहाँनिर भन्दा त्यही निर्णय हुने, बहुमतले के भन्छ त्यही गर्ने, होइन?
सामूहिक छलफल गर्ने, त्यही गर्ने।
त्यो हुन्थ्यो। अब त्यो त अहिले सम्भव भएन, होइन? खासमा संसद चाहिँ के हो त भन्दाखेरि त्यसरी त्यो लोकतन्त्र त्यहाँबाट सुरु भएर छ, त्यो धेरै परापूर्वकालमा।
मोडालिटी त्यहीबाट विकसित हुँदै संसदीय व्यवस्थामा आयो।
अब तर सम्भव भएन। जस्तै सुनसरी जिल्लाको एक नम्बर के अरे तपाईँको चाहिँ के अरे क्षेत्रको जनता हो म अहिले फेरि, अब त्यो सुनसरीको एक नम्बरको सबै लाखौँ जनता लिएर छलफल गराउन त के आउँछ र? त्यसले गर्दा ती जनताको प्रतिनिधि चुन्ने भन्ने हिसाबबाट लोकतन्त्र त यसरी आएको हो नि त।
हो हो हो।
भन्छ कि संसदमा जति हामी भेला भएको छौँ 275 जना, ती सबै मान्छे चाहिँ के हो त भन्दाखेरि अहिले अब चुनावमा भाग लिनेले लियो, नलिनेले बहिष्कार गर्ने भन्ने पनि छ, तर लिने जति मान्छे त त्यो संसदमा आएको भन्ने बुझ्नु पऱ्यो नि त।
तिनको प्रतिनिधित्व त त्यहीँ छ।
हो, त्यसले गर्दा त्यो जनतालाई रेस्पेक्ट गर्नुपर्छ प्रधानमन्त्रीले भन्न खोजेको क्या मैले। त्यसमा बालेनलाई मन पराएन, फल्नालाई मन पराएन भन्ने के छ र? त्यो अनुहारसँग नामसँग केही पनि छैन हाम्रो। तर त्यो पदले चाहिँ त्यो संसदलाई प्रधानमन्त्री भन्ने पदले संसद भन्ने तपाईँको चाहिँ संस्थालाई, निकायलाई, जनताको तपाईँको चाहिँ के अरे प्रतिनिधिलाई, संसद त जनताको प्रतिनिधि नि त, भन्नु मतलब जनतालाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ, जनताप्रति उत्तरदायी बन्नुपर्छ भन्न खोजेको क्या मैले यतिका दिनसम्म। तर त्यो बुझ्दैन, मलाई नै गाली गरिरहन्छ। के फरक, मलाई के फरक पर्छ?
तपाईँका ट्रोलहरू हेरिराख्नु भएको छ, तपाईँको ट्रोलहरू हेरिराख्नु भएको छ, कस्तो झगडिया प्रवृत्तिको रहेछ हर्क साम्पाङ।
मलाई त फरक पर्दैन हजुर। यो कस्तो भने यति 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 बुझ्नुहोस्, यति बुझ्नुहोस् होइन, त्यो ज्वालामुखीको भट्टीमा पाकेर पाकेर जे बाँकी रहन्छ नि त्यसलाई डायमन्ड भन्छ अरे भन्थ्यो नि, त्यस्तै मान्छे हो यति त के पनि होइन।
हो हो हो।
मलाई यो संसारैभरिको होइन 6-7 अर्ब मान्छे होला, सबैले मलाई गाली गर्दा पनि फरक पर्दैन,
आलोचना, ट्रोल, आफ्नो बाटो नछोड्ने, तपाईँलाई लागेको कुरा तपाईँ गर्नुहुन्छ।
छोडिदिनु। सही कुरा त्यही हो त, सही कुरालाई पक्रिनु परेन मैले।
के प्रश्न सोध्नुहुन्छ प्रधानज्यूलाई, के के विषय छन् सोध्ने?
प्रश्नहरू त त्यो तपाईँको उसको कुरा हो, तपसिलको म्याटर भन्छ नि, तपसिल तपसिल।
तर विधिको लागि प्रधानजी यहाँ उत्तरदायी भइदिनु पर्यो भन्ने तपाईँको मुख्य।
Yes, that is the main agenda. त्यो प्रश्न त म अब के के सोध्छु सोध्छु नि, भोलि देखिहाल्नुहुन्छ होइन।
तर विषय पनि छन्, थुप्रै छन्।
अब प्रश्नै सोद्धाखेरि त तपाईँलाई मैले प्रश्न सोध्नु पऱ्यो भने सबभन्दा धेरै प्रश्न सोध्ने मान्छे नै नेपालमा मै होला सायद है।
सहकारी पीडितहरूलाई राज्य कोषबाट पैसा दिएको छ भन्ने छ।
किनभने यो सानसानो कुराहरू हेर्दै म त अभियान चलाएर आएको कि सरदर आँखाले नि 10वटा समस्या देख्छ भने म 100वटा देख्छु है।
होइन, हर्क साम्पाङले
त्यसले गर्दाखेरि त्यो समस्या भनेको प्रश्न हो होइन। प्रश्न त म कति के के सोध्छु सोध्छु नि, तर सबै प्रश्न सोधेर साध्य पनि हुँदैन होइन, सबै प्रश्नको उत्तर पनि दिन सक्दैन मान्छेले होइन।
हर्क साम्पाङ र प्रधानजी बालेन शाहको व्यक्तिगत रूपमा
तर प्रश्न भनेको चाहिँ, प्रश्न भनेको तपसिलको कुरा हो, तर संसदीय तपाईँको चाहिँ प्रणालीमा होइन, यो संसदीय व्यवस्थामा प्रधानमन्त्री संसदप्रति जवाफदेही बन्नुपर्छ, बन्नै नै पर्छ।
विधि,
There is no if no but भन्ने
तपाईँ रियल प्रतिपक्षको नेता हो तपाईँ अहिले।
को हुन्छ त्यो त मलाई थाहा भएन।
प्रधानजीलाई किन तपाईँले व्यक्तिगत रूपमा पनि त प्रधानज्यू संसदमा आउनुहोस् भनेर भन्न सक्नुहुन्थ्यो। अहिले उहाँको दलको सभामुखको
अब यो चाहिँ के भनिरहेको हो, मैले उहाँलाई सुन्नु भएको छैन त, मैले उठाएको कुराहरू यस्तो सुनिराख्नु भएको छ, लाइभमा हेरिराख्नु भएको छ।
औपचारिक रूपमा पनि तपाईँले कहीँ भेटघाट गर्न सक्नुहुन्छ, बालुवाटारतिर जानुहोस्, सिंहदरबार जानुहोस्, भन्नुहोस्।
यस्तो छ हौ, यस्तो छ, यता सुन्नु न, त्यो भेटेर चाहिँ के गर्ने हामी? ल दुईजना भेटेर पिकनिक जान्छौँ अरे होइन, के हुन्छ त त्यो भेटेर?
प्रधानमन्त्री सदनमा आइदिनुहोस् भनेर भन्न त तपाईँले सक्नुहुन्छ नि त।
जबसम्म सदनमा आउनुहुन्न, सुन्नु न, पिकनिकमा भेटेर ल खाजै खाइएला होइन, मजाले फोटो खिचिएला, तर संसदमा नआइन्जेल त म फेरि विरोध गरिरहन्छु, किनभने त त्यहाँ त आउनु पर्यो। मैले भने नि पर्सनल केही पनि छैन उहाँसँग, के छ र, न उहाँले के मलाई भनिदिएको न बिगारिदिएको होइन। As a friend, as a prime minister होइन, रेस्पेक्ट गर्नुपर्ने कुरादेखि लिएर हरेक कुरा हामीलाई त्यो तपाईँको मानव एउटा मान्छेले अर्को मान्छेले गर्नुपर्ने सामाजिक व्यवहारहरू छ, तर पदको हिसाबबाट
ठिक छ। अब अलिकति एकजना हर्क साम्पाङ, एकजना श्रम संस्कृति पार्टीको नेताको हिसाबले यो सरकारको झन्डै 60-70 दिन कति दिनमा चल्दैछ यो सरकार गठन भएको, यो 60-70 दिन कसरी चल्दैछ, कस्तो देखिराख्नु भएको छ? संसदमा पर्गेलेको त हामीले देखियो, तपाईँले भन्नुभयो यत्रो लामो समय, अरू सरकारको कार्यशैली, कार्यविभाजन, विकास, निर्माण, सुशासन कस्तो छ सरकारको?
अहिले ओहो अब यस्तो छ सरकार अब नेचर हेर्नुहुन्छ भने पेलेर चलिरहेछ सरकार होइन, प्रतिपक्षीहरूलाई पेलेर नै ठेलेर नै चलिराखेको छ, त्यो छ। अब विकास योजनामा के कति उ छ भन्ने त अब हेर्नु बाँकी नै छ, बजेटहरूको कुराहरूमा त्यो देखा पर्छ। किनभने अब कि त म जस्तो श्रम गरेर देश बनाउनुपर्छ भन्नेतिर लाग्नु पऱ्यो, होइन भने त बजेटै हेर्नुपर्छ।
बजेट हेर्नुपर्छ।
बजेटले नै जे रिफ्लेक्ट गर्छ त्यही कुरा उहाँहरूको योजना भन्ने बुझिन्छ। विदेशी ऋणमा उहाँहरू धेरै लागिराख्नु भएको छ, विदेशी ऋण नलिनु भन्ने खालको मान्छे हो म चाहिँ होइन। र मलाई यो भत्किएको भवनहरू कुनै एउटा यो त्यहाँ तैँले टचअप गर भनेर मलाई भन्छ कि भन्ने आशामा पनि छु। हामी नत्र श्रमदानबाटै मान्छेलाई तपाईँको योगदान गर है भनेर म बनाइदिइहाल्छु। त्यो त्यस्तो हो फेरि अर्को सामान चाहिँ होइन।
प्रधानजीले अब पर्सि गणतन्त्र दिवस पनि छ, हाम्रो गरिमा यो गणतान्त्रिक व्यवस्थामा हामी छौँ।
मैले तपाईँका थुप्रै कुराहरू बनाइदिइहाल्छु। हो
सबैभन्दा यो देशको कार्यकारी प्रमुखले सम्बोधन गर्ने, शुभकामना दिने प्रचलन थियो। लोकतन्त्र दिवसमा प्रधानज्यूको शुभकामना आएन वैशाख 11 गते। गणतन्त्र दिवसमा सम्बोधन गर्ने, औपचारिक राज्यले गर्ने कार्यक्रममा प्रधानमन्त्रीको सम्बोधन आउने कार्यक्रम पनि विगतका दिनहरूमा हुन्थ्यो। यो पटक प्रधानजीले गणतन्त्र दिवसमा पनि सम्बोधन नगर्ने भन्ने समाचारहरू हामी देखिरहेका छौँ। तपाईँ एकजना प्रतिपक्षी दलको नेताले गणतन्त्रका प्रति पनि बालेन शाहको यो सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको गणतन्त्रप्रतिको प्रतिबद्धतामा केही शङ्का छ तपाईँलाई, अथवा यो प्रधानमन्त्रीले गणतन्त्र दिवसमा सम्बोधन नगर्ने विषयलाई कसरी हेर्नुहुन्छ तपाईँ?
ए त्यो चाहिँ यस्तो छ। त्यसो हो भने चाहिँ उहाँले शपथ ग्रहण नगर्नु पर्थ्यो होइन। मैले अघि भने नि त, अब जेनजी आन्दोलनको आडमा उहाँहरू आइसकेपछि होइन, उहाँहरूले त्यसरी नै सत्ता कि त उ गर्नु पर्थ्यो होइन, नत्र भने व्यवस्था मान्नु भयो उहाँले शपथ ग्रहण गर्नुभयो नि त, व्यवस्था मानेको भन्ने नै बुझिन्छ। अब फेरि व्यवस्था पनि मान्ने अनि ऊ पनि नगर्ने, त्यो दोहोरो चरित्र देखाउनु हुँदैन भन्छु म त। व्यवस्था मान्नुपर्छ, के गर्ने, के गर्ने त, नत्र के राजा बन्ने कि होइन, कि राजा ल्याउने कि,
दोहोरो चरित्र भयो यो। तपाईँलाई थाहा छ नि गणतन्त्र दिवसमा उहाँले सम्बोधन नगर्ने कुरा तपाईँलाई थाहा छ?
त्यो भन्ने सुनिरहेको छु।
यो कतिको सिरियस कुरा हो, कतिको ठुलो कुरा हो यो?
सिरियस कुरा नै हो होइन। संसदप्रति संसद नआउने, जवाफदेही नबन्ने, गणतन्त्र दिवसमा सम्बोधन नगर्ने, राष्ट्रपतिले पढ्दै गर्दाखेरि निस्केर हिँडिदिने, यी कुराहरूले चाहिँ के हो त भन्दाखेरि केही बुझ्नै सकिँदैन क्या होइन, केही बुझ्नै सकिँदैन।
राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा निस्केर हिँड्नुभयो उहाँ। अब सत्तारूढ दलका नेता सभापति रवि लामिछाने प्रधानमन्त्री बालेन शाहको भ्रमण हुन्छ भन्दा भन्दै भारत भ्रमण प्रधानमन्त्रीको हुन्छ भन्दा भन्दै सत्तारूढ दलका नेताको भारत भ्रमणको समाचारहरू पनि आइरहेको छ।
हो, म चाहिँ के छु भने, म चाहिँ के छ भन्दाखेरि के चाहना राख्छु भने नि, म चाहिँ अब यो रगत बगाएर देश बन्दैन होइन, धेरै नै रगत बगिसक्यो देश, के के नाममा के को नाममा, उहिले उहिलेदेखि इतिहासमा नै थुप्रो पढिन्थ्यो, कोट पर्व र के जाति भन्नेहरू। त्योभन्दा बरु एउटा विधि मानौँ सबैले, सरकार भनेको सहमति हो होइन, सहमति तपाईँ र मैले के गर्ने भन्ने कुरा एग्रिमेन्ट नै हो क्या सरकार भनेको। यही हिसाबबाट जाउँ, विधिबाट जाउँ, पसिना बगाउँ बरु है भन्ने हिसाबबाट म चाहिँ अब आइराखेको छु।
हो हो।
अब म पनि एउटा क्रान्तिमै छु, तर मेरो क्रान्तिले चाहिँ पसिना बगाउनुपर्छ भन्छ।
श्रम क्रान्ति तपाईँको
हो, हाम्रो त गीतै छ, रगत होइन पसिनाले भिजाउनुपर्छ यो देश, श्रम रोपेर।
हर्क साम्पाङले श्रम क्रान्तिको नाममा
सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु न, मेरो गीतै सकिएको छैन यहाँ। श्रम रोपेर लह लह फलाउनुपर्छ यो देश होइन भनेर चाहिँ हिँड्ने मान्छे मैले। त्यही भएर यो जलेको कुरा पनि एउटा तपाईँले बनाउनु नि, तपाईँहरूले भन्नुभयो भने होइन म रेडी भइहाल्छु।
बनाउन्छ यो सिंहदरबार। अघिल्लो
सबै त कहाँ बनाउनु के अरे सकिन्छ सक्नु त, तर धेरै समय लाग्छ होइन, नसक्ने भन्ने त कुरै छैन, देशै बनाउँछु भनेर निस्केको मान्छे। तर एउटा सानो हिस्सा हामीलाई दियो भने हामी लिन्छौँ, त्यो बनाएर देखाउँछौँ, तर दिनु चाहिँ पऱ्यो।
हर्क साम्पाङ र हर्क साम्पाङको पार्टीले प्रधानमन्त्रीको राजीनामा माग्यो, के तपाईँ प्रधानमन्त्रीलाई राजीनामा माग्नुपर्छ तपाईँ प्रधानमन्त्री बन्नलाई हो?
त्यस्तो खालको मान्छे हो। प्रधानमन्त्री बन्ने सिट आएको छ र? कस्तो कुरा गरे तपाईँले? 3 सिटले प्रधानमन्त्री बनाउँछ?
जति सिट पनि यहाँ सूर्यबहादुर थापा प्रचण्डहरू तेस्रो सिट चौथो सिट हुँदाखेरि कति प्रधानमन्त्री भयो यो देशमा?
त्यस्तो चिजहरू, त्यस्तो चिजहरू यता सुन्नु न, जनताले मलाई जे भनेको छ त्यो मैले गर्ने हो। जनताले गएर त्यहाँ बस भनेको कारणले म आएको हो। जनताले मलाई त्यहाँनिर तपाईँको नजा त्यहाँ है, खोलाखोलीमा गिटार बजाउँदै बस, श्रमदान गर्दै बस, बरु बिरुवा रोप भनेको भए होइन, म तपाईँको कति लाख बिरुवा रोपिदिइसक्थेँ अहिले है। तर जनताले मलाई के भन्नु हो भन्दाखेरि यहाँ राखिदिनु, यहाँ राखिदिनु ल,
जनताले दिएको भूमिका तपाईँले निर्वाह गर्दै हुनुहुन्छ।
यहाँ राखिदिनु, यहाँ राखिदिनु न, राखिदिनु न, उता क्यामेरा छ क्या, ल हस्। त्यसले गर्दा यता सुन्नु न, जनताले मलाई त्यहाँ काम गर, संसदमा गर होइन, खबरदारी गर त्यहाँ राजसभा सरकारलाई भन्ने हिसाबले होइन म्यान्डेट दिएर पठाएको क्या।
जनताको भूमिका तपाईँले निर्वाह गर्दै हुनुहुन्छ।
नदिएको भए बिरुवा रोप्दै बस्थेँ, काम के के गर्दै गर्दैन, म त्यसै त बस्दिनँ फेरि होइन। कि त एउटा गीत बनाउँछु, कि त एउटा निबन्ध लेख्छु होइन, त्यसै त म बस्दै बस्दिनँ होइन।
प्रधानमन्त्रीको भारत भ्रमण भएन, तर सत्तारूढ दलको सभापतिको भारत भ्रमणलाई कसरी हेर्छ श्रम संस्कृति पार्टीले?
कुरा बुझ्नुभयो नि? कि त एक पाइप, सुन्नु न, कि त एक पाइप पानी ल्याउँछु कि त्यसै चाहिँ म बस्दै बस्दिनँ, अरूलाई पनि बस्नु दिन्न, त्यस्तो हो हर्क साम्पाङ चाहिँ।
प्रधानमन्त्रीको भारत भ्रमण भएन, तर प्रधानमन्त्रीको सत्तारूढ दलको पार्टी सभापतिको भारत भ्रमण हुँदैछ। नेपाली जनतामाथि संशय छ, कतै राष्ट्रघात हुने हो कि? विगतका धेरै प्रधानमन्त्रीहरू धेरै नेताहरू जाँदा नेपालीमाथि, नेपाली राष्ट्रियतामाथि धेरै धावा बोलेको इतिहास छँदैछ।
अब शङ्का गर्ने ठाउँहरू प्रशस्तै छन्, किनभने त्यो नजिर भन्छ नि त, पहिलाको नजिर त्यति राम्रो छैन, त्यसले गर्दाखेरि त्यो हो।
हो, विगत हाम्रो त्यति राम्रो छैन।
तर गल्ती नगर्नु भन्छु रवि लामिछानेलाई, मेरो के अरे हाम्रो रवि लामिछानेजीलाई होइन, मेरो चाहिँ नि के अरे मैले भनेको सुझाव पनि छ। उहाँ पहिला पत्रकार हुँदाखेरि यो लिपिया लिम्पिया धुरा काला पानी हाम्रो हो, यस्तो गर्नुपर्छ भनेर थुप्रै कराउनुहुन्थ्यो।
टेलिभिजनमा
अब अहिले उहाँ एकदम यस्तो ठाउँमा हुनुहुन्छ होइन, उहाँले बनाउनु भएको प्रधानमन्त्री होइन, उहाँको ब्यानरमा उहाँले खोलेको पार्टीको कारणले गर्दाखेरि बन्नु भएको छ।
हो,
अब फेरि त्यो पनि 2/3 नजिकको छ, त्यो 2 सिट नाथेले होइन, 2/3 नै हो भन्दा हुन्छ होइन।
दुई तिहाई नै हो।
त्यसले गर्दाखेरि अब त्यस्तो स्ट्रङ सरकारको नेतृत्व गरिरहनु भएको छ उहाँहरूले। अब यसपालि चाहिँ गएर त्यो लिम्पिया धुरा लिपु लेकको बारेमा होइन सबैभन्दा पहिलो एजेन्डा र महत्त्वपूर्ण एजेन्डा चाहिँ त्यही राखेर संवाद गर्नु होला, मेरो सुझाव छ, मेरो सुझाव
लिपुलेख कालापानी, तपाईँको सुझाव। लिम्पियाधुरा लिपुलेख कालापानीको सन्दर्भ
त्यो चाहिँ नेपालको हो होइन, त्यहाँ तपाईँहरूले बाटो बनाइहाल्नु भएछ, तर त्यसको भाडा हामीलाई दिनु पऱ्यो होइन, बाटो त बनाउनु पर्छ, लिजमा लिनुहोस् भन्नु सक्नु पऱ्यो।
समाधानको बाटो उहाँले निकाल्नु होला, आशावादी हुनुहुन्छ तपाईँ?
भन्दैछु त मैले, बाटो बनाइहाल्यो होइन, बाटो बनाइहाल्यो, नबना भनेर थुप्रै मान्छे उफ्रे होइन, म नि उफ्रेँ, सडकमा थिएँ त्यतिखेर अभियानको क्रममा के के आन्दोलन थुप्रो गऱ्यो, विद्यार्थी कति कुटाइ खाए, शहीद पनि भए कोही होइन। अब बनाइ त हाल्यो, अब बनाइसकेपछि अब चलाउँछन्, चलाउँदाखेरि चाहिँ यो जग्गा चाहिँ हाम्रो हो, यसको भाडा दिनुपर्छ हामीले वर्षेनी, महिनै पछि त परेन, वर्षेनी हामीलाई भाडा दिनुपर्छ भनेर त्यहाँबाट आएको भाडा पनि होइन त्यो लिजमा लान्छ नि त, त्यो लिजमा लगेको तपाईँको चाहिँ जग्गाको भाडा पनि हाम्रो राष्ट्रिय आम्दानी आन्तरिक स्रोतमा बाँधिनु पर्यो, त्यो भन्नु पर्यो भन्ने
राष्ट्रिय आम्दानीमा बाँड्ने। हर्क साम्पाङ कुनै दिन भारत भ्रमण गयो भने यस्तो कुरा उठाउन सक्छ? तर भारतीय नेताहरूको अगाडि नेपाली नेताहरू बोल्न सक्दैनन् भन्ने छ क्या?
उठाइहाल्छ। तपाईँले फेरि मलाई चिन्नै भएर त्यसले गर्दा त भन्दैछु त, हर्क साम्पाङले जे गर्न सक्छ त्यो अरूले गर्न सक्दै सक्दैन क्या, यति बुझ्नु न। म त सुन्नु न, काम गरेर विश्व रेकर्ड राख्ने मान्छे हो क्या।
नेताहरू एउटा बोल्छन् अर्को थोक गर्छन्।
35 वर्षदेखि ल्याउनु नसकेको पानी 98 दिनमा जनतालाई उठाएर लिएर आएको मान्छे। यो सिंहदरबार भन्दै हुनुहुन्छ नि, यो मलाई एउटा दियोस् त बनाउनुलाई, बनाएर देखाउँछु देखाउँदिनँ।
अन्त्यमा छु हर्क साम्पाङजी, तपाईँलाई सामाजिक सञ्जालमा
कहिले दिन्छ र सहयोग गरौँ भनेर बसिरहेको छ विदेशतिर साथीहरू। अस्ति एक दुई चारजनाले भन्दै थियो मेरो तर्फबाट 3 लाख प्लसमा मेरो एक महिनाको स्यालेरी भन्दै थियो। त इज्जतको पनि कुरा आयो नि त होइन, डङरङ्ग खङरङ्ग परेर मेन ठाउँमा हेर्नुपर्छ, धुवासै धुवासो होइन, तार चुट्टिराखेको, भत्किराखेको, सिसा फुटिराखेको होइन।
प्रसङ्ग आयो धसै धस, के यसलाई जेनजी आन्दोलनको प्रतीकको रूपमा यति इतिहास बनाएर राख्ने हो मान्यज्यू?
कुन त मलाई थाहा भएन।
खण्डहर बनाएर
प्रतीकको रूपमा पछि धेरै पछि इतिहास पनि होला।
अनि फिल्म सुटिङ गर्न आउँछन् होला होइन विदेशीहरू, फिल्म सुटिङहरू खण्डहर क्या भूतको हरर मुभीहरू, त्यसको लागि हो कि त मलाई थाहा छैन, हुनु पनि सक्छ। हाँस्दै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ उता, लिँदै गर्नु।
हर्क साम्पाङलाई सामाजिक सञ्जालमा के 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 भनेर आरोप लगाइन्छ भने क्युआर तपाईँले हेरिराख्नु भयो होला, क्युआरको प्रसङ्ग म्यासिभ आइरहेको छ।
एउटा कुरा तपाईँलाई एउटा सुन्नु न, एउटा कुरा याद गर्नु, अब घमण्ड गरे जस्तो हुन्छ होला, हर्क साम्पाङले जे गर्नु सक्छ त्यो अरूले गर्नु सक्दैन। धेरै उदाहरणहरू छ, तपाईँ धरानतिर जानुहुन्छ
अहङ्कार हो कि मैले मात्र गर्न सक्छु भन्ने त अहङ्कार हो नि त मानिसको।
होइन, आत्मविश्वास खोइ के हो के हो त्यो म अचम्म लाग्छ क्या। खोइ त 35 वर्षदेखि ल्याउनु खोजेको पानी ल्याउनु सकेन होइन, त्यो त म 98 दिनमा ल्याइदिएँ, गरिरहेछ होइन।
तपाईँ ल्याउनु खाइरहेका छन् अहिले धरानमा पानी।
बालुवा मात्रै भएको गिट्टीको थुप्रो ढुङ्गाको थुप्रोमा बगैँचा बनाइदियो, त्यो पनि हुँदैन नै भन्थ्यो क्या, हुँदैन कहाँ हुन्छ यो त बाँच्दै बाँच्दैन नि भन्थ्यो। गिट्टीको थुप्रोमा रातिको 1 बजीसम्म पानी लगाएर भए पनि बगैँचा बनाइदिने। अहिले श्रम संस्कृति पार्क भनेर खोल्नुभयो, के अरे सुन्नु भएको छैन होला, पार्टी चाहिँ सुन्नु भएको छ, त्यही उसबाट यता
सुनेको छु मैले, पार्क पनि सुनेको छु।
त्योहरू बनाइदियो होइन। अनि
यो क्युआरको सन्दर्भमा अलिकति पुष्ट्याइदिनु त, तपाईँ र तपाईँको पार्टीलाई यो धेरै विदेशबाट पैसा उठाउने खाने गर्छ भनेर एकदम हलुका टिप्पणी गर्ने, जिस्क्याउने, हियाउने एउटा प्रचलन देखिरहेको छ सोसल मिडियामा।
ओके, त्यो त जसले त्यसो गर्छ त्यसले त्यसो गर्छ, त्यसो भन्छ क्या। जो चोर हो नि त्यसले अरूलाई पनि चोर जस्तो देख्छ, जो ठग हो त्यसले अरूलाई पनि ठग जस्तो देख्छ। एउटा कुरा के याद गर्नुहोस् भने हर्क साम्पाङले जे एउटा गर्नु खोज्छ नि, मैले यहाँ एउटा भन्ने बित्तिकै होइन तपाईँको म यति यति म सहयोग गर्छु भनेर मान्छेहरूले एनाउन्स गर्न थालिसक्यो भनिसकेपछि त्यो त के हो त भन्दाखेरि विश्वास हो नि होइन।
स्वतः
यदि मैले पनि एउटा काम गर्छु भनेर क्युआर गरेर चाहिँ नि तपाईँको ठगेर हिँडेको भए दिन्छ कसैले?
तर ठग्छ, हर्क साम्पाङले ठगिरहेछ भन्ने आरोप छ क्या तपाईँमाथि।
त्यही त, त्यो मान्छे खुद ठग हो कि अथवा ठगको समर्थक हो, अनि उसले त सिकेकै त्यही छ नि त।
एक रुपियाँ ठगेको छैन हर्क साम्पाङले, एक रुपियाँ खाएको छैन, पारदर्शी छ तपाईँको विवरण।
कस्तो कुरा गर्नुहुन्छ मैले भनिरहेको छु, सुन्नु न, मैले के भनिरहेको छु भने साल्पा सिलिचुङ किराँतीहरूको हाम्रो सबैभन्दा ठुलो आस्थाको केन्द्र, त्यहाँ गएर कसम खान आएको मान्छे।
हो हो।
1 रुपियाँ त धेरै हुन्छ, त्यहाँ त 100 पैसा हुन्छ। 1 पैसा मात्रै मैले भ्रष्टाचार गरेर कमिसन खाएर घुस खाएर छलेर ठगेर खाएँ भने त्यही पल मेरो मरण होस् भनेर कसम खाएर आफ्नो इष्टदेवको अगाडि निस्किएको मान्छे हो म।
त्यसो किन आरोप किन लगाइन्छ?
कुरा बुझ्नुभयो नि? यो सर्ट देख्दै हुनुहुन्छ नि, 7 वर्ष पुरानो सर्ट हो है।
हो, निकै राम्रो छ यो सफा अहिले पनि।
7 वर्ष पुरानो सर्ट लगाएर संसदमा आउने मान्छे सायद मै मात्रै होला होइन त्यहाँ है। त्यो निष्ठा र त्यो सादगीलाई पनि हेर्नु न अलिक।
होइन, हर्क साम्पाङ देखाउँछ एउटा पुरानो झुत्रे लुगा लगाएर जामे लगाएर हिँड्छ।
म सुन्नु न, म तपाईँलाई मैले तपाईँलाई भने मेरो बाउले कमाउनु भएको जोड्नु भएको, मेरो बाउ लाउरे हुनुहुन्थ्यो, बाजे पनि लाउरे नै हुनुहुन्थ्यो, उहाँहरू दुईजनाले गाउँमा जति जोड्नु भएको छ त्यो बाहेक त्यसबाट मैले के अंश पाउँछु होला सायद है, अंश लिएको छैन। एक धुर 1 इन्च जग्गा पनि मेरो नाममा नभएको मान्छे हो हर्क साम्पाङ, बुझ्नुभयो नि?
पैतृक सम्पत्ति
मलाई चाहिँदैन भनेर पनि निस्केको मान्छे। हर्क साम्पाङको के छ तपाईँहरूलाई? त्यसै मान्छे मेरो पछाडि लागेको छ र हुन त मेरो विरुद्धमा पनि छन् भन्दा राम्रो बुझ्नु है, राम्रो बुझ्नु है।
छ, समर्थक पनि छ, विरोधी पनि छ।
आज मैले दार्चुलामा होइन श्रमदान गरेर पुल बनाउनु पर्छ है भन्दाखेरि दुई दुई महिनादेखि आफ्नो घरदेखि टाढो भएर मान्छेले ढुङ्गा किन बोकिरहेको छ? यदि म नराम्रो भए त त्यो मान्छे लाटा हो र? त्यो श्रमदाता जो 2 महिनादेखि तपाईँको चाहिँ नि दार्चुलामा ढुङ्गा बोकिरहेछ, झोलुङ्गे पुल बनाउँदै बनाउँदै हुनुहुन्छ, त्यो मान्छेले यदि म बेइमान थिएछु भने होइन गर्थ्यो, मेरो कुरा मान्थ्यो? मान्दैन थियो। किन मान्ने यस्तो मुला ठगको, यस्तो यो भ्रष्ट, यो कमिसनखोर, यो घुसखोरको पछि किन लाग्ने भन्थ्यो होला नि। यो चिज हो क्या।
त्यसो आरोप किन लागिन्छ त तपाईँमाथि?
हर्क साम्पाङ सुन्नु न, त्यो त तपाईँको छैन भगवान् बुद्धलाई लात्ताले हान्ने समाज होइन यो भनेको।
आरोप किन लागिन्छ?
तपाईँले जब राम्रो काम गर्नुहुन्छ, नराम्रो काम गरेर खाने मान्छेहरूको दोकान बन्द हुनु खोज्छ त्यहाँ, अनि त्यस्तो मान्छेले त तपाईँलाई गाली गरिहाल्छ नि। त्यो चिज हो।
सोसल मिडियाहरू हेरिराख्नु भएको छ नि तपाईँले?
र आजसम्म सुन्नु न, आजसम्म हर्क साम्पाङ कोहीसँग पनि नझुकिकन अगाडि किन बढेको छ थाहा छ? त्यही मेरो इमान्दारी र निष्ठा।
त्यस्तो मान्छे पो त अर्क साम्पाङ त।
त्यसो भए निष्ठामा
बेकार। नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने छुट हुँदैन जबसम्म देश रोइरहन्छ भन्ने त गीत छ मेरो, गीत छ।
रोइरहन्छ, तपाईँको गीत छ।
अनि गीत चाहिँ त्यस्तो लेखेर गाउने, अनि यता म चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार गरेर हिँड्यो भने मेरो आत्माले के भन्छ?
क्युआर मार्फत पैसा उठाएर खान्छ भनेर।
मैले के भनेको छु भने सुन्नु न, सुन्नु न, दिग्भ्रमित कुराहरू।
त्यसो भए यो दिगभ्रमित पार्ने, तपाईँको चरित्र हत्या गर्ने प्रयास भइरहेछ।
मलाई त्यो त्यसो भन्ने मान्छेले मसँग एक हप्ता मात्रै श्रमदान गरेछ भने मेरो फोटो छापेको टी सर्ट लगाएर ढुङ्गा बोक्नु गएनछ भने अर्को साम्पाङले नामै चेन्ज गर्छ। सङ्गत गर्नु न मसँग, कस्तो मान्छे हो है। सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ भनेर धुस्सै फुस्रै हिलै हिलो भिर पाखामा कुद्ने मान्छे अर्को साम्पाङ होइन।
निष्ठामा प्रश्न उठाउन जरुरी छैन अर्क साम्पाङलाई।
अर्को साम्पाङको शक्ति नै उसको निष्ठा हो। कुरा बुझ्नुभयो नि? त्यसले गर्दा आज भ्रष्टाचारमा लागेका, भ्रष्टाचारका तपाईँको चाहिँ कमिसनका केही टुक्रा खाएर पेट पालेका मान्छेहरू अथवा भ्रष्टलाई चाहिँ राम्रो सम्झेर झुक्किराखेको भ्रम छर्नेलाई चाहिँ होइन तपाईँको चाहिँ पछ्याएर हिँड्ने मान्छेहरूले नै तपाईँको दिग्भ्रमित पारेका, त्यसरी चाहिँ दिग्भ्रमित पारिएका मान्छेहरूले मलाई चाहिँ नराम्रो देख्न सकिराखेको होला, तर त्यो चिज होइन।
टिक्दैन यो कुरा,
कहाँ ठिक छ?
तपाईँ डगमगाउनु यो कुराबाट।
त्यस्ता भन्दैछु त म, त्यस्ता चाहिँ अब कुरा गर्नुहुन्छ तपाईँ। अर्को साम्पाङ त्यो चिज हो, बुझ्नुभयो नि?
नाथे भन्ने तपाईँले राष्ट्रिय थेगो बनाइदिनु भयो।
ए तपाईँ मैले भन्दैछु त, यो सिंहदरबारको एउटा उस दियोस् न, हामी बनाइदिन्छु म। मैले भनेपछि सक्यो, त्यस्तो मान्छे हो। किन त मेरो पछाडि मान्छेले त्यसरी चाहिँ नि, अब यति तपाईँको लक्की मान्छे हो अर्को साम्पाङ होइन, बिहानै खदामाला लिएर पैसा लिएर खदामाला पनि लगाइदिन्छु, पैसा पनि सहयोग गर्छु त्यसले गरेको प्रोजेक्टमा होइन, किनभने अब बजेटको गति त त्यही छ होइन, कमिला जत्रो बजेट हुन्छ हाम्रो, हात्ती जत्रो समस्या, भैँसी जत्रो तपाईँको चाहिँ नि होइन आकाङ्क्षा हुन्छ,
झन्झटिलो प्रक्रिया।
हात्ती जत्रो समस्या होइन, अनि हाम्रो फेरि विकासको आकाङ्क्षा पनि हुन्छ नि त।
हो हो हो
विकासको आकाङ्क्षा भैँसी जत्रो, बजेट कत्रो कमिला जत्रो, अनि कमिला जत्रो बजेटले तपाईँको चाहिँ के अरे हात्ती जत्रो समस्या र भैँसी जत्रो हाम्रो विकासको आकाङ्क्षालाई परिपूर्ति गर्न सक्दैन भन्ने निचोड।
हो।
त्यसले गर्दा जनताले कन्ट्रिब्युट नगरिकन बन्दैन देश होइन। जबरजस्ती छैन फेरि कसैलाई होइन। तपाईँले म श्रमदानमा बोलाउँछु, तर श्रमदानमा आउनुभयो भने आउनुभयो, न त तपाईँले यति पनि भन्दिनँ, जस्ट बोलाउँछु होइन।
आए welcome छ, नआए केही छैन।
आए welcome छ, नत्र म एक्लै लाग्छु, यो देश मेरो मात्रै रहेछ भन्छु, एक्लै लाग्छु। तर त्यसो भनिरहँदा तपाईँलाई पनि त्यो मेरो भनाइले चाहिँ जिस्काउँछ क्या, ए यसको मात्रै त होइन यार, देश त मेरो पनि हो भन्नुहुन्छ। एक न एक दिन तपाईँ पनि आइहाल्नुहुन्छ होइन। अनि मसँग सङ्गत गर्नुहोस्, तपाईँलाई पनि मैले मेरो फोटो टालेको टी सर्ट होइन दिन्छु, त्यो लगाएर तपाईँ दोस्रै फुस्रै 6 महिना श्रमदान गर्छु भनेर निस्किनु। थुप्रै मान्छे मेरो विरोधीहरू थिए क्या पहिला, मलाई विरोध गर्ने मान्छेले अहिले दार्चुलामा 1.5 महिनादेखि ढुङ्गा बोकिरहेछ। पहिला धुरन्धर विरोध गर्ने मान्छे जुन दिन मेरो सम्पर्कमा आउनुभयो होइन, अनि मैले उहाँलाई 2-4वटा कुराहरू सुनाएँ होइन, त्यहाँदेखि त्यसरी चेन्ज।
तपाईँलाई चिन्नुभयो। त्यसो भए विरोधीहरूको विरोधले तपाईँको श्रमदान अभियान रोकिँदैन।
कहाँ रोक्छ यो त यही मात्रै एउटा उपाय हो क्या, विदेशी ऋणबाट मुक्त हुने। 30 खर्ब पुग्यो ऋण होइन, अब 30 खर्ब ऋणदेखि मुक्त भएर त्यो ऋण फिर्ता पनि गर्नुपर्छ, फेरि इज्जत फाल्नु हुँदैन। यदि त्यो तरिकाबाट चाहिँ यो देशलाई मोबिलाइज गर्ने हो भने होइन, श्रम र श्रमदान, श्रमदान भने चाहिँ कस्तो भन्दाखेरि म तपाईँलाई अलिक भनौँ, राम्रो कुरा पनि उठाउनु भयो, अलिक बोल्ने मुड पनि भयो खाएर।
श्रमदानको विकल्प छैन।
श्रमदान भनेको चाहिँ ढुङ्गा बोक्नु मात्रै होइन क्या, सिम्बोलिक होइन। यो चाहिँ के हो त भन्दाखेरि देशप्रति काम। अब हामी हप्तामा 7 दिन हुन्छ, 6 दिन म पेटको लागि गर्छु, मेरो आफ्नो लागि, मेरो परिवारको लागि, मेरो आफ्नो आर्थिक उन्नतिको लागि गर्छु, तर एक दिन चाहिँ देशको लागि दिन्छु है भन्ने जनचेतना र त्यो भावना हो क्या।
राष्ट्रको लागि, देशको लागि। तपाईँको एउटा पार्टीको लेटर प्याडमा एउटा सर्कुलेसन हामी देखिरहेको थियौँ, ट्रोल पनि भइरहेको थियो, हर्क साम्पाङको तस्बिर अनिवार्य गर्नु भन्ने देखिएको छ।
कुरा बुझ्नुभयो नि? ए हो, त्यो मैले भन्नु लागेको हो।
के हर्क साम्पाङ पनि विगतका नेताहरूमा जस्तै भगवानको रूप र व्यक्ति पूजा गर्नुपर्ने हो श्रम संस्कृति पार्टीमा?
होइन, त्यो होइन, त्यो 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 होइन, त्यो होइन, इन्सपिरेसन हो त्यो एउटा कुरा होइन, इन्सपिरेसन हो।
तपाईँको फोटो राख्नुपर्ने हरेक कार्यक्रममा के के हो ठ्याक्कै बताइदिनु त।
मेरो फोटो किन राख्ने होइन भन्दाखेरि इन्सपिरेसन हो क्या, हर्क साम्पाङ इन्सपिरेसन हो। कुरा बुझ्नुभयो नि, नेपालमा सबभन्दा धेरै फोटो खिचाउने मान्छे हो। तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस्, हो होइन, खिचाउने मान्छे।
तपाईँको फोटो छ
किनभने हुन त अरूसँग पनि खिच्छन् होइन, थुप्रै छन्, तर अरू झिझो मान्छन्, म झिझो मान्दिनँ। म दिनमा 5500 जनासँग पनि फोटो खिचाएको छु, त्यतिसम्म छ रेकर्ड। एक दिनमा 5500 जनासँग फोटो खिचाएको छु चुनावको उसमा
एक दिनमा।
है। त्यसले गर्दाखेरि त्यो फोटो त्यो इन्सपिरेसनको लागि।
त्यो प्रचारको लागि होइन, इन्सपिरेसनको लागि। तर प्रचारमुखी रहेछ, व्यक्ति पूजा खोज्यो हर्क साम्पाङले भनेर भने नि त, टिका टिप्पणी त आयो नि त त्यो।
अरू जस्तो अरू अरू सुन्नु न, अरू अरू सुन्नु न, अरू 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 जस्तो भनेर मलाई जहाँसम्म जोड्नुभयो नि, अरूले ढुङ्गा बोक्छ र होइन? तपाईँको मैले धरानको मेयर भएर जति दुःख गरेँ नि, त्यो सबै भिडियोहरू हेर्नु भने तपाईँ रुनुहुन्छ अहिले। त्यस्तो त्यस्तो श्रम गरेर, त्यस्तो त्यस्तो काम गरेर तपाईँको चाहिँ आएको मान्छे होइन। र त्यो कस्तो भने मेरो फोटो देख्ने बित्तिकै काम गर्नुपर्छ भन्ने झल्को चाहिँ आउँछ अरे क्या है। अन्यायको विरुद्धमा एक्लै भए पनि, सबैले गाली गरोस् केही छैन, तर एक्लै भए पनि न्यायको पक्षमा उभिनुपर्छ भन्ने एउटा सिम्बोल हर्क साम्पाङ भनेर पनि भन्छ क्या।
तर कहिलेकाहीँ हर्क साम्पाङ मुडी एकोहोरो जस्तो देखिन्छ नि।
अनि ढुङ्गामाथि सुन्नु न, ढुङ्गामाथि माटो चढाइ चढाइ पनि फुल फुलाउनुपर्छ भन्ने सिम्बोल अरे क्या त्यो चाहिँ होइन। अनि म जहाँ जान्छु नि, गइसकेपछि तपाईँ आउँदाखेरि यस्तो जोस चल्छ भन्नुहुन्छ क्या श्रमदाताहरू होइन, मलाई नदेख्दा चाहिँ जोस आउँदैन अरे। अनि मैले के भन्ने गरेको छु भने, यदि त्यसो हो भने मेरो फोटो हेर्नु होइन,
तपाईँ जहाँ चाहिँ त पुग्न सक्नुहुन्न अब।
हो जहाँ त पुग्न सक्दिनँ, मेरो फोटो हेर्नु, अनि त्यो जोस र त्यो उमङ्ग तपाईँहरूलाई फिल हुन्छ भन्ने एउटा चाहिँ नि त्यो मोटिभेसन दिनका लागि त्यो मोटिभको साथ चाहिँ फोटो राख्नुपर्छ भनेको
मोटिभका साथ पार्टीको आन्तरिक सर्कुलर जानी बुझिकनै राख्नुभएको त्यो सर्कुलेसन,
हो।
विवाद आउँछ यस्तो होला, यो आरोप लाग्ला भन्ने
त्यो आउँदैन, त्यो आउँदैन। अनि अर्को कुरा चाहिँ कस्तो भने मेरो विचारबाट जन्मेको पार्टी हो। हाम्रो फेरि विचार पनि आफ्नै छ, त्यो विदेशबाट लिएको फल्ना यस्तो भन्ने पनि छैन,
होइन। तपाईँको अब पार्टीको विचार हर्कवाद, पार्टीको हरेक कार्यक्रमहरूमा फोटो राख्नुपर्ने, हर्क साम्पाङको फोटो अनिवार्य भनेर भनिदिनु भएको छ। यो त चरम व्यक्तिवादी पार्टी जस्तो त देखियो नि त।
त्यस्तो होइन, व्यक्तिवादी देखिएन। तर कस्तो भने त्यसलाई मैले अघि पनि भने होइन, फोटो राख्दाखेरि एक खालको त्यो त्यही हामी भएको जस्तो भन्ने पनि होइन, त्यो चिज हो, मैले अघि भनिहालेँ।
अन्त्यमा छु। अब स्थानीय निकायको निर्वाचन, स्थानीय सरकारको निर्वाचन नजिक आउँदैछ। सायद श्रम संस्कृति पार्टी हर्क साम्पाङको पार्टीमा पनि टिकटका आकाङ्क्षीहरू थुप्रै रहेछन् क्यारे, नेताहरूले आफआफ्नो लबिङ पनि गरेकै रहेछन् क्यारे।
छन् छन् आहा
त्यो सङ्केत बुझियो तपाईँको स्ट्याटसबाट।
छन् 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 छन्
टिकट दिने मैले हो, अरू कसैले केही भनेर हुँदैन भनेर भनिराख्नु भएको छ। टिकटका आकाङ्क्षीहरूको लको लागेको छ पार्टीमा?
त्यो हुने रहेछ, फेरि त्यो चाहिँ हुने नै रहेछ होइन। अनि त्यो कुरामा चाहिँ अलिक सकस छ, तर हामी म्यानेज गर्छौँ। The best of the बेस्टलाई हामी दिन्छौँ हरेक कुरामा होइन, सामाजिक हिसाबबाट अब हामीले मूल्याङ्कन गर्ने हो। अब सबै मान्छेले आफूलाई नै बेस्ट सम्झेको चाहिँ हुँदो रहेछ, तर फेरि
लर्को चाहिँ लागेको छ, आकाङ्क्षी बढेको छ।
लर्कै लागेको त भन्दिनँ, तर जे होस् आकाङ्क्षा राख्ने मान्छेहरू देखा पर्दो रहेछन्। जब सम्भावना हुँदैन, टिकट लगेर घरमै दिँदाखेरि पनि लिन मान्दैन होइन, 10 चोटि गर्दा पनि नआउने, म भ्याउँदिनँ, सक्दिनँ, इन्ट्रेस्ट छैन है, म यस्तोमा बिजी हुन्छु भन्ने, अब अलिक गरी खान्छ कि के हो, खुट्टा टेक्छ कि के हो भन्ने खालको भएपछि चाहिँ अब थुप्रै मान्छेहरू लालायत बन्दा रहेछन्।
नमान्ने।
त्यसलाई फेरि अन्यथा पनि म मान्दिनँ है, किनभने वृक्षमा फल लागिसकेपछि नै चराचुरुङ्गी, किरा फट्याङ्ग्रा, मान्छेको आँखा लाग्ने हो। अब फलै लाग्दैन भने त्यो सिङ्रिङ्ग परेकोमा को जान्छ र, एउटा झिँगा त आउँदैन। त्यसले गर्दाखेरि अस्वाभाविक मान्दिनँ।
कुलमान घिसिङसँग पनि पार्टी एकता गरेर जान्छौँ भनेर भन्नुभएको थियो।
हो त्यो चिज हो, त्यो चिज
अघिल्लोचोटि मसँगै कुरा गर्दा भन्नुभएको थियो। स्थानीय निकायको निर्वाचनभन्दा अगाडि नै पार्टी एकता टुङ्ग्याउनुहुन्छ कुलमान घिसिङसँग कि कहिले गर्नुहुन्छ पार्टी एकता? के भइरहेछ वार्ता तपाईँहरूको?
कुलमान सरसँग पनि हामी भेट्छौँ होइन, केही छैन, भेटौँला। राम्रो काम गर्दाखेरि संवादहरू भइरहेछ अलिअलि, तर त्यत्रो सघन घनीभूत चाहिँ भइरहेको छैन होला।
के भइरहेछ कुराकानी?
तपाईँहरूलाई बिजी बिजी छ अहिले। म नि फेरि यो बिजी छु कि यता यो सदनले त्यही भएर मैले अब यो नियम पनि लागू नगर्ने, बरु मलाई छुट्टी दिनु हो भनेको पनि फेरि मान्नुहुन्न सभामुखज्यू होइन, बरु मलाई निलम्बन नै हानिदिँदा पनि हुन्थ्यो।
छुट्टी दिए
बदमास खालि यस्तो कुरा उठाउँछ हाम्रो प्रधानमन्त्रीलाई, न प्रधानमन्त्री आउने न यो आउने ए भनेर बरु 15 दिन मलाई छुट्टी दिँदा पनि यसो दार्चुलातिर पुगेर ढुङ्गा त बोकेर आउँथेँ
भनेको यो तपाईँलाई अहिले घाँडो भइरहेछ?
होइन। घाँडो भन्नाले तपाईँलाई मैले भनेको कुरा बुझ्नु भएन। प्रधानमन्त्रीज्यू आउनु पर्यो, प्रधानमन्त्रीले ल्याउन सकेन भने मलाई निकालिदिनु भने क्या, सजिलो छ नि त। अब दुइटै गर्न सकेन भने त फेरि आफै असक्षम भन्नु पर्यो कि त म त असक्षम भएँ, रुली गर्न सकिनँ भन्नु पर्यो।
हस्
कस्तो गाह्रो छ है।
हस्, Thank you मान्यजी, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हस्, thank you.
Thank you.